यसपालिको दसैंमा उपत्यकामा 40 देखि 50 हजारको संख्यामा खसीबोका खपत हुने अनुमान गरिएको छ। दसैंमा सबैले अनिवार्य रूपमा माछा मासु उपभोग गर्ने हुँदा खपत बढ्दछ। दसैं नजिकिँदै गर्दा बजारमा व्यवसायीले दसैंलाई लक्षित गरी खसीबोका भित्रने क्रम सुरु हुन थालेको छ। व्यवसायीले गाउँ गाउँमा गएर खसीबोका खरिद गर्न थालेका छन्। घटस्थापनादेखि मात्र उपत्यकामा बढी मात्रामा खसीबोका भित्रने गर्दछन्। माछा मासुको पर्वका रूपमा लिइने दसैंमा सबैले माछा मासु उपभोग गर्ने हुँदा खपत धेरै हुन्छ। स्वदेशी उत्पादनले माग धान्न नसक्दा 80% खसीबोका भारतका विभिन्न ठाउँबाट व्यवसायीले आयात गर्ने गरेका छन्। स्वदेशका विभिन्न जिल्लाबाट व्यवसायीले उपत्यकामा खसीबोका भित्र्याउने गर्दछन्। बाढी पहिरोले बाटो अवरोध हुँदा उपत्यकामा खसीबोका ल्याउन समस्या हुँदा सामान्य मूल्य बढ्ने देखिएको व्यवसायीको भनाइ छ। दसैंमा खसीबोकाको खपत धेरै हुने र सोही अनुसार ल्याउन नसक्दा मूल्य बढ्ने देखिएको व्यवसायीको भनाइ छ। दसैंमा खसीबोकाको खपत धेरै हुने हुँदा स्थानीय उत्पादनले माग धान्न नसक्दा 80% खसीबोका छिमेकी मुलुक भारत र तिब्बतबाट च्याङ्रा आयात हुने गर्छ। व्यवसायीले मुस्ताङबाट च्याङ्रा र अन्य विभिन्न जिल्लाबाट खसीबोका उपत्यका ल्याउँदछन्। व्यवसायीका अनुसार स्थानीय उत्पादनले माग धान्न नसक्दा दसैंमा खसीबोकाका लागि वर्षेनी 8 अर्ब रुपैयाँ बाहिरिने गरेको छ। सरकारले बाख्रा पालन कार्यक्रम सञ्चालन गरे पनि स्थानीय माग धान्न उत्पादन नहुँदा वर्षेनी खसीबोकाका लागि 8 अर्बभन्दा धेरै रकम बाहिरिने गरेको छ। चाडपर्वलाई लक्षित गरी सञ्चालन गरिएका सुपथ पसलमा सामान खरिद गर्ने ग्राहकको भिडभाड हुने गरेको छ। बजारमा भन्दा सुपथ पसलमा सस्तोमा सामान पाइने भएकाले पनि ग्राहकको संख्या बढ्दै गएको हो। नेपाल खाद्य संस्थानका अनुसार सुपथ पसलमा सबैभन्दा धेरै चामल, चिनी र नुनको बिक्री भएको छ। सुपथ पसलमा चिनी प्रति किलोमा 5 रुपैयाँ, चामलमा प्रति किलोमा 5 देखि 10 रुपैयाँ, घिउ र पनिरमा 10 र नुनमा प्रति किलोमा 2 रुपैयाँ छुट दिएको छ। जसका कारणले पनि सुपथ पसलमा सामान खरिद गर्ने ग्राहकको संख्या दिन प्रतिदिन बढ्दै गएको देखिन्छ। चाडपर्वमा बजारमा हुन सक्ने कालोबजारी, कृत्रिम अभाव, मिसावट, ठगी नियन्त्रण गर्नका लागि सरकारले बजार अनुगमनलाई तीव्रता दिएको छ। आपूर्ति व्यवस्थापन तथा उपभोक्ता हित संरक्षण विभागले नियमित रूपमा बजार अनुगमनको कामलाई अगाडि बढाएको जानकारी दिएको छ। चाडपर्वमा बजारमा हुन सक्ने कालोबजारी, कृत्रिम अभाव, मिसावट, ठगी नियन्त्रण गर्नका लागि सरकारले बजार अनुगमनलाई तीव्रता दिएको छ। चाडपर्वमा बजारमा किनमेल गर्नेको चहलपहल धेरै हुँदा व्यवसायीले उपभोक्ता ठग्न सक्ने हुँदा यसलाई रोक्न दैनिकजसो फरक फरक क्षेत्रमा अनुगमन गरिरहेको छ।